मेरो डल्लु खुसी हौ मनको एसीवाला छुनी घर बनाको धौलागिरीमा भन्दै गायिका शान्ति श्री परियारले गायक चिज गुरुङलाई एसीवाला घर बनाएको छु भन्दै दोहोरीबाट प्रसारण। के साँच्चीकै गायक चिज गुरुङ र गायिका शान्ति श्री परियारको लाइभ दोहोरीमा भने जस्तै माया होला त? आउनुहोस्, यो भिडियोमा छर्लङ्ग पार्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयका चर्चित लोकदोहोरी गायक चिज गुरुङ र गायिका शान्ति श्री परियारले इन्द्रेणीमा गाएको लाइभ दोहोरीको फुल अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हाम्रो भिडियोको तल कमेन्ट बक्समा मनमा लागेको प्रतिक्रिया राख्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कमल अनिसा अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकवृन्द, पछिल्लो समयमा लोकदोहोरी क्षेत्रबाट निकै चर्चामा आएका गायक चिज गुरुङ र गायिका शान्ति श्री परियारले पहिलो पटक इन्द्रेणीमा लाइभ दोहोरी गाएका छन्। उनीहरूले लाइभ दोहोरी गाउने क्रममा एकअर्काप्रति मायाका सद्भाव जनाएका छन्। गायक चिज गुरुङ र गायिका शान्ति श्री परियारको पहिलो लाइभ दोहोरी भन्दा फरक नपर्ला। गायक चिज गुरुङले के भनेका थिए जसले गर्दा गायिका शान्ति श्री परियारले एसीवाला घर बनाइदिएकी छु भन्न समेत भ्याएकी छिन्। एकअर्काप्रतिको निकै मायाको सद्भाव जनाएका छन्। पहिलो लाइभ दोहोरी भन्दै गायिका शान्ति श्री परियारले समेत जनाएकी छिन्। उनी भनेकी छिन्, चिज गुरुङजीसँग पहिलो लाइभ दोहोरी गाएकी छु। आजभन्दा केही वर्ष पहिला हामीले सँगै लाइभ दोहोरीमा समेत काम गरेका थियौँ, तर पछिल्लो समयमा उहाँको चर्चा अझ चुलिँदै गर्दा र पहिलो पटक चिजजीसँग गाउँदा निकै खुसी पनि लागेको छ। उहाँसँग गाउनु मेरो सौभाग्यको कुरो हो भनेर समेत यसरी चिज गुरुङको प्रशंसा समेत गरेकी छिन्। चिज गुरुङ पनि उत्तिकै खुसी हुँदै शान्तिश्रीको प्रशंसा गरेका छन् र दुवैको प्रशंसा सँगसँगै उनीहरूले पहिलो लाइभ दोहोरीसँगै उनीहरूले नयाँ म्युजिक भिडियोमा समेत सहकार्य गरेका छन्। केही समयपछि नयाँ म्युजिक भिडियो आउने र सहकार्य पहिलो सहकार्य रहेको समेत जानकारी गराएका छन्। दुवैको सहकार्यमा सफलताको शुभकामना दिँदै गायक चिज र गायिका शान्ति श्री परियारको लाइभ दोहोरी धौलागिरीको बोल गीतसँगै निकै मिठा मिठा टुक्काहरू प्रहार गरेका छन्। दर्शकवृन्द, भिडियोको अन्त्यमा छौँ। यो जानकारी तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा जानकारी गराएर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला।